तैँले कसलाई बडो भनेको?
तपाईँ यता बडुला ए
तैँले कसलाई? तैँले बडो भनेको कसलाई?
बडुवालाई एउटा पत्र ल्याएर हुन्छ।
तँलाई मैले बडो भनिस्?
तपाईँ अगाडि मलाई पनि पिट्नु भएको छ।
प्रकाश भुजेललाई सकाउने मान्छे मेन भनेको तँ होस्, बुझिस्?
हो म प्रकाश गुरुलाई
साला तँ को हो यहाँ जे पाइ त्यो बोलिने?
तपाईँले मुख
तँ को हो? सामाजिक सञ्जालमा तँ बोल्ने को हो तँ?
तपाईँले यो अगाडि मलाई भिडियो मलाई पहिला हात हाल्नु यहाँ हाल्नु।
को? हामी
यो शर्मिला वाइबा मुर्दाबाद। प्रहरीले ल्याउनु पर्यो नि त, तपाईँले ल्याउनु होइन पत्र।
शर्मिला वाइबालाई हेर पक्रिने भनेको। तपाईँ गयो भने घिसार्छु तपाईँलाई फेरि। तपाईँ गयो भने घिसार्छु फेरि।
तपाईँले घिसार्ने अधिकार कहाँ छ? अधिकार छ यहाँ
तैँले के बढी भनेको? तैँले के बढी भनेको? तैँले के बढी भनेको?
हात तपाईँले हाल्नु, म यसरी बस्छु ल।
साला तँलाई लाज लाग्दैन?
तपाईँ यो अगाडि मलाई पनि पिट्नु भएको छ।
प्रकाश भुजेललाई सकाउने मान्छे मेन भनेको तँ होस्, बुझिस्?
हो म प्रकाश गुरुलाई पनि भयो।
साला।
अब त्यहाँ सहयोग पनि उहाँले पठाइदिनु भयो। धर्मगुरुले गरिरहनु भएको छ। प्रकाश भुजेलज्यूले चाहिँ आफू खाइ नखाइ अरात्र चाहिँ खटेर चाहिँ दिनदुखी पीडितको चाहिँ सेवा गरिरहनु भएको छ। र अहिले पनि यो बेवारिसीको चाहिँ दाह संस्कार सहज होस् भनी बिना बस्ने पिता, बेवारिसीको पिता उहाँलाई चाहिँ अहिलेदेखि होइन पहिलेदेखि सहयोग गर्दै आउनुभएको थियो। र आज पनि उहाँले रु 90,000 पैसा पठाउनु भएको थियो, त्यो पनि वितरण गरियो। र प्रकाश गुरुले गर्नुभएको कामलाई चाहिँ हामीले सम्मानै गर्नुपर्छ है। आफूले नखाइ दिनदुखी पीडितलाई सबैलाई सेवा गर्नुभएको छ। धेरै चाहिँ भक्तजनहरूको चाहिँ टाढा टाढाबाट आउनुभएको भक्तजनहरूलाई चाहिँ बस्नेको व्यवस्थापन नभए तापनि उहाँले व्यवस्थापन गरिदिनु भएको छ। धेरैलाई चाहिँ उपचार पनि गराइराख्नु भएको छ। र उहाँलाई चाहिँ म जे होस् धन्यवाद दिन चाहन्छु। र उहाँको पनि प्लस म अब एउटा सल्लाहकार पनि हो। सल्लाहकार नाताले अब उहाँले गरेको कामलाई चाहिँ हामीले प्रष्ट भनिदिनुपर्छ सामूहिक सञ्जालमा चाहिँ होइन।
जस्तो प्रकाश गुरुको पछिल्लो समय एकदम विवादित बन्नुभएको छ उहाँ, होइन?
अब
उहाँले चाहिँ उहाँ धर्मगुरु होइन, झाँक्री होइन, उहाँले अनेक थरी नाटक गर्नुभयो, पैसा कमाउनलाई धेरै जालजेल गर्नुभयो होइन, विभिन्न आरोपहरू लगाइरहनु भएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
होइन, त्यो तपाईँको चाहिँ यो नाटक भन्ने जो यो फेक हो भन्ने जुन जसले भन्छन् नि, त्यो उहाँहरू भनेको एउटा सिङ्गो पनि नभाँच्ने उहाँहरू भनेको विरोधी हो। न त गभर्मेन्टले गरेको कामलाई उहाँले सपोर्ट गर्छन्, न त उहाँ गुरुहरूले गरेको कामलाई सपोर्ट गर्छन्। उहाँहरूको काम भनेको सधैँ खेदो खनिराख्नु पर्ने, सधैँ खेदो खन्ने क्या। जो चाहिँ तपाईँको घरबाट चाहिँ घरका चाहिँ आफ्नो परिवारबाट बिछ तर्पेर घरको चाहिँ सदस्य घर परिवारलाई चाहिँ सुख शान्ति नदिने, जो चाहिँ तडपेर जो हिँडिरहेका छन् त्यस्ता व्यक्तिहरूले चाहिँ विरोध गर्दै आएका छन्। त्यस्ता व्यक्तिहरू के भन्छ, हामी सामाजिक अभियन्ता हो, हामी अभियन्ता हौँ भनेर उहाँहरूले सोसलमा चाहिँ अरूलाई न्याय दिनको लागि चाहिँ हामी खर्छौँ भनेर उहाँहरूले बोलिरहनु भएको छ। त्यो सबै झुटो हो। उहाँहरूको काम भनेको चाहिँ विरोध गर्ने, सधैँ खुट्टा तान्ने, विरोध गर्ने, आफू चर्चामा आइराख्ने क्या, राम्रो मान्छेको नाम लिने। जस्तो अहिले आदरणीय देशभक्त प्रकाश गुरु भनेको चाहिँ नेपालको सबभन्दा पहिलो भाइरल उहाँ हुनुहुन्छ, हजारौँ पीडितहरूको सेवा गर्नुभएको छ नि त। अब यो प्रकाश भुजेलले चाहिँ सक्ने भयो, देशै खाने भयो, अब सर्लकै लिन देशैलाई चाहिँ खतमै बनाउने भयो। अब हामी के अरे भाइरल हुन पनि सकेनौँ। प्रकाश गुरुको नाम लिएपछि त भाइरल हुन पाइन्छ भनेर चाहिँ उहाँहरू के गर्छन् भने टिकटक लगायो भने बस्ने, खालि प्रकाश गुरुकै खेदो खन्ने, आफू केही नगर्ने। उहाँहरूको घरमा उहाँ चाहिँ लौ त भने उहाँहरूको जग्गा चाहिँ बाँझो छ हेर्नुहोस्। उहाँ प्रकाश गुरुको विरोध गर्ने साटो घरमा गाउँमा गएर आफ्नो खेतीपाती खनखान गरेर बरु अब असार पनि लागेको छ, धान रोप्नेतिर लाग्यो भने धान फल्छ, भात खान पाइन्थ्यो होला नि होइन, सागसब्जी फल्थ्यो होला, बरु त्यो कामतिर लाग्नु न, किन धर्मगुरुको चाहिँ विरोध गर्ने होइन। धर्मगुरुको विरोध नगरिकन उहाँहरूलाई भातै रुच्न छोडो भने दाल भात तरकारी खाने रुच्नै छोडो, अनि विरोध गरेपछि उहाँहरूलाई दाल भात तरकारी भात रुच्दो रहेछ भने त्यस्ता पकम भुसे पङ्गुहरूको कुरा नसुन्नको लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। चाहे स्वदेशी या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू जस्तो झारपाते पङ्गुहरूको कुरा नसुन्नको लागि म आह्वान गर्न चाहन्छु।
तर न्युज 24ले बनाएको एउटा भिडियो रिपोर्टले नै उहाँलाई सखा बनाइदियो त।
हजुर,
खै त अहिले प्रकाश भुजेल कता हुनुहुन्छ, के हुनुहुन्छ? आश्रम बन्द भयो, उहाँ त अहिले सामाजिक सञ्जालबाट टाढा हुनुहुन्छ, मिडियाबाट पनि टाढा हुनुहुन्छ, तपाईँहरूसँग त भेटघाट हुन्छ होला, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजभोलि?
स्पष्ट ढङ्गले हेर्नुहोस्, त्यो हो हल्ला हो। तपाईँको न्युज 24ले चाहिँ केही गर्नु भएको छैन। उहाँले अब नबुझेर उल्टो उल्टो समाचार हालिदिनु भएको छ होइन। जहाँसम्म पहिला रविज्यू त्यो प्लेटफर्ममा हुँदाखेरि हामीले सम्मान गर्थ्यौँ, उहाँहरूलाई धन्यवाद दिन्थ्यौँ क्या न्युज 24लाई। तर पछाडि उहाँ अब एकजना पत्रकार, नाम त लिन म, उहाँले चाहिँ निकै चुरीफुरी देखाउनु भयो। अब चाहिँ प्रकाश गुरु पनि भाइरल, एकचोटि उहाँको यसो उहाँको मात्रै मुख देखाएर खिच्न पायो भने मेरो न्युज 24 चाहिँ निकै चाहिँ मिलियनका मिलियन भ्युज जान्थ्यो कि होइन, अर्को फर्को तेल धुप चल्थ्यो कि भनेर उहाँले चाहिँ एउटा त्यो कहाँ कहाँ अरू अरूको त्यो टुक्रा काटेर ल्याएर हाल्नुभएको छ। त्यो सबै फेक कुराहरू हो। उहाँले गर्दाखेरि हाम्रो केन्द्र सुक्या पनि छैन। केही दिनको लागि चाहिँ उहाँहरूले चाहिँ खिचेर अनावश्यक समाचार बजाइदिनु भयो। बजाएको कारणले चाहिँ ठिक छ, उहाँलाई धन्यवाद दिन्छौँ हामी। तर हाम्रो धर्मगुरुको जुन काम, जुन पूजापाठ, जुन अहिले भक्तजनको सेवा जुन छ नि, फुकफाक आदि इत्यादि, त्यो काम रोकिनेवाला छैन। अब 2-4 दिन पछाडि सुचारू हुनेछ, एकदम सुचारू हुन्छ।
सुचारू हुनेछ। जस्तो उहाँले अस्ति टिकटक लाइभमा के भन्नुभयो भन्दाखेरि म अब इन्डिया जान्छु, मलाई यहाँ चाहिँ सबैतिरबाट प्रेसर आयो, राजनीतिक दलका नेताहरूले पनि यस्तो काम नगर्नुहोस् भन्नुभयो, प्रशासनले पनि एकदम पेलिरहेको छ, अब चाहिँ इन्डिया गएर बस्छु भनेर लाइभमा प्रत्यक्ष बोलिरहनु भएको छ त उहाँ।
हजुर, त्यो तपाईँको यस्तो हुन्छ। अब हाम्रो यहाँको चाहिँ के छ भन्दा प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले चाहिँ बोल्ने काम भनेको के छ, काम केही गर्ने होइन। उहाँहरू के छ भन्दा भ्रष्टाचार गर्ने, सरकारले गरेको दिएको बजेटलाई पनि तपाईँको चाहिँ उहाँले दुरुपयोग गर्नुभएको छ, सदुपयोग सही ढङ्गले गर्नुभएको छ। भ्रष्टाचार गर्ने, आफ्नो काम नगर्ने, आफ्नो टोल सुधारमा चाहिँ कहाँ चाहिँ कच्ची बाटोलाई पक्की नगराउने, त्यहाँका जनतालाई सुविधा प्राप्त नगराउने होइन, त्यो खालको चाहिँ उहाँहरू षड्यन्त्र गरिरहेछन्। त्यो हुनाले उहाँहरू विरोधी गर्ने विरोधी गर्दै गर्छन्। ठिक छ, एक दुईवटा जनप्रतिनिधि नबुझेका हुनाले विरोध गर्ने विरोध गर्दै गरून्, केही मतलब भएन। तर हाम्रो गुरु अगाडि बढ्नुहुन्छ, ठिक छ। अब राम्रो काम गरेको देख्न सक्नु भएन उहाँहरूले, जनप्रतिनिधिहरूले, केही छैन, टेन्सन छैन।
उहाँले त अझ के भन्नुभएको थियो भन्दाखेरि मैले कुनै समय रवि लामिछानेलाई चुनावमा जिताउनका लागि यति सहयोग गरेँ, प्रचार प्रसारमा हिँडेँ, तर आज मलाई अप्ठ्यारो पर्दा रवि लामिछानेज्यूले साथ दिनु भएन, नेताहरू भनेका नि यस्तै हुँदो रहेछन् भनेर प्रत्यक्ष लाइभमै बोलिरहनु भएको छ।
होइन, मैले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं रवि लामिछानेज्यूलाई म दोष दिन्न, उहाँले पनि दोष दिनुभएको होइन। अब स्पष्ट ढङ्गले होइन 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 यस्तो छ।
तर प्रत्यक्ष बोल्नुभयो, लाइभमै बोल्नु भएको छ अस्ति।
त्यो अब लाइभमा कहिलेकाहीँ मान्छेहरू होइन, अब कहिलेकाहीँ निराशपन त भइहाल्छ नि। यो अहिले चारैतर्फी विरोध गर्नुभएको छ होइन, प्रकाश गुरुले गरेको कामलाई चाहिँ विरोध गर्ने मान्छेहरूले विरोध गरे हुन्, तर केही छैन, विरोध गर्दैमा केही हुनेवाला केही छैन। अब त्यो तपाईँको चाहिँ कुनै कुनै जनप्रतिनिधिहरूले चाहिँ विरोध गरे हुन् र अहिले गुरुलाई चाहिँ के त प्रकाश के अरे रवि लामिछानेज्यूले पनि अलिकति हाम्रो कामलाई पनि हामीले गरेको यस्तो भएको छ, अलिकति यसो ख्याल गर्दै हुन्थ्यो भनेर यसो आफ्नो गुनासो पोख्नु त राम्रो कुरा होइन र भने। नेता हो नि, नेता भनेको व्यक्तिको नेता हुँदैन, हजारौँ लाखौँ जनताको नेता हुन्। त्यो पनि चौथो पार्टीको चाहिँ सभापतिज्यू हुनुहुन्छ। यसो रविज्यूको न्युज 24 उहाँले सुचारू गरे हो, उहाँबाटै त्यो समाचार गलत समाचार चाहिँ बाहिर ल्याइयो। यसमा चाहिँ सभापतिज्यूलाई एकचोटि भेट्न पाए हुन्थ्यो भन्ने उहाँको गुनासो हो, तर केही छैन, गुनासो पोख्नु त पाइयो नि त पत्रकारज्यू, हो किन भन्नु त?
तर उहाँले गलत गरिरहनु भन्दाखेरि कसरी सुन्नुहुन्छ त रविजीले?
कस्तो गलत गलत होइन, गलत झुटो समाचार ल्याएर बजाउनु गलत हो नि त। न्युज 24ले तपाईँको चाहिँ हाम्रो धर्म प्रकाश गुरुले गरेको यहाँ 77 जिल्लाका चाहिँ बेबारिसे लासहरूलाई चाहिँ दाह संस्कार गर्न यहाँ कर्म गर्नुभएको छ, त्यो समाचार बजाउनु पऱ्यो क्या भन्नु खोजेको त्यो हो, त्यो समाचार ल्याउनु पऱ्यो। अनि हजारौँ जनताहरूलाई सेवा गर्नुभएको छ धर्मगुरुले, त्यो पनि ल्याउनु पऱ्यो, बजाउनु पऱ्यो नि त। अनि तपाईँको चाहिँ अरू अरूको फुटेज एउटा दुइटा टुक्रा काटेर ल्याएर हाल्दैमा न्युज 24को ठुलो म हाकिम हो भनेर उहाँ शेर पल्टनु पनि कुनै जरुरी देख्दिनँ म।
यहाँनिर अर्को तपाईँहरूको टिमलाई के आरोप लाग्यो भन्दाखेरि प्रकाश भुजेल हामी हौँ, हामी तपाईँहरूको उपचार गरिदिन्छौँ अथवा तपाईँहरूलाई निको बनाइदिन्छौँ भनेर तपाईँहरूको टिमले पनि केही व्यक्तिहरूबाट पैसा लुटेको आरोप तपाईँहरूलाई लागिरहेछ नि अहिले त।
यहाँ सुन्नु पत्रकार, प्रमाण ल्याउनुहोस्, जेल जान हामी तयार छौँ। अनावश्यक समाचार बजाउन भजाउन मिल्दैन, बजारमा ल्याएर प्रचार गर्न मिल्दैन। हेर्नु, तपाईँको यो अपमान गर्ने काम नगर्नुहोस् पत्रकारज्यूहरू। तपाईँ सही पत्रकार हो भने सत्य कुरा बजाउनलाई म आग्रह गर्न चाहन्छु। कुन कर्मचारीले, कुन सहयोगी त्यहाँको चाहिँ, कुन तपाईँको चाहिँ उहाँका सहयोगीहरूले चाहिँ पैसा लिए बिरामीको नाममा चाहिँ पीडितलाई म न्याय दिलाउँछु, तपाईँलाई राम्रो हुन्छ, पैसा ल्याउनुहोस् भनेर कुन कर्मचारीले लियो, कुन चाहिँ त्यहाँको सहयोगी त्यहाँका साथीहरूले लिए, त्यो प्रमाण ल्याउनु पऱ्यो नि त। प्रमाण ल्यायो भने त हामी त जेल जान पनि तयार छौँ होइन। प्रकाश गुरु विपरीत हामीले त्यो काम गर्दैनौँ। हेर्नुहोस्, सबै झुटो कुरा हो, आरोप हो।
अब चाहिँ तपाईँहरू आश्रम चाहिँ कहिलेबाट सुचारू गर्नुहुन्छ अथवा पुरानै गर्नु?
अब सुचारू भइहाल्छ नि त्यो त। अब यस्तो छ, नगरपालिकाको अब अलिकति सडकमा त्यहाँ अलिकति त्यो बाटोनिरै छ संस्था आश्रम, भगवान्को आश्रम बाटोनिर हुनाले अब नगरपालिका मेयर साहबसँग समन्वय गरेर त्यहाँका चाहिँ टोल सुधारका अध्यक्षज्यूसँग छलफल गरेर अब कहाँनिर चाहिँ अलिक व्यवस्थापन गर्ने, त्यहाँ हिँड्न पब्लिकलाई पनि समस्या भयो, त्यहाँका व्यवसायीलाई पनि समस्या भयो भन्ने कुरा आइरहेछ। त्यो हुनाले अब उहाँहरूले सबैलाई सहज हुने खालको चाहिँ वातावरण मिलाएर कहाँनिर राख्दा उपयुक्त हुन्छ त्यो पनि ठाउँ हेर्दछौँ हामीले। अनि हाम्रो त्यो राम्रो व्यवस्थापन ठाउँ मिल्यो भने त्यहाँ अब राम्रो तरिकाले चाहिँ हामी सदाभरको लागि हुने खालको चाहिँ व्यवस्थापन सुचारू गरेर हामी काम सुरुवात गर्नेछौँ एकदम पक्कै पनि।
जस्तो तपाईँ त्यहाँको सल्लाहकार टिममा हुनुहुन्छ तपाईँ।
म सल्लाहकार हो हजुर।
प्रकाशजी चाहिँ बाहिर जाने भन्ने कुरा चाहिँ कतिको सत्य हो? भारत जाने भनेर उहाँले पनि बोलिरहनु भएको छ, यो चाहिँ
अब उहाँ तपाईँको चाहिँ विभिन्न चाहिँ भारतभरमा जानुहुन्छ, अमेरिका जालान्, जापान जालान्, अस्ट्रेलिया जानु, उहाँ त्यो उहाँको कुरा व्यक्तिगत कुरा हो। अब पछिल्लो समयमा चाहिँ केदारनाथ म किन जाने भने, अब सुन्न म किन जाने, अनि
मलाई चौकी लिएर हिँड्नु न, तपाईँ हिँड्नु, तपाईँ हिँड्नु त, तपाईँ हिँड्नु, तपाईँ हिँड्नु, कुरा तपाईँ हिँड्नु न, तपाईँले के गर्नुहुन्छ, तपाईँ हिँड्नु, आउनु, तपाईँ हिँड्नु, सुन्नु, तपाईँको यहाँ पूर्ति छ सर, हेर्नु ल, हामीसँग पूर्ति छ।
एकैछिन इन्टरभ्यू सकिन लाग्यो।
अब यहाँ सुन्न, तपाईँको पुर्जी आओस्, म सत्य कुरा बोल्छु।
सरबाट ल्याउनु यसलाई, यसलाई ल्यायो भने एकदम बढी बढी बोल्ने हो भनेको।
प्रकाश गुरु भनेको केदारनाथ जानुहुन्छ, उहाँ जानुहुन्छ, केदारनाथ दर्शन गर्नु जानुपर्छ, उहाँ जानुहुन्छ, समय आउँछ, समय आएपछि उहाँ जानुहुन्छ, उहाँको भ्रमण सफल रहोस्, उहाँ दर्शन गरेर आउनुहुन्छ, त्यही हो मेरो धारणा।
हेर्नु सर, ल ल बोलाउनु बोलाउनु। के को एकछिन भने के? ल यहाँ बोलाउनु। साइबरको दोष लगाएको छ उसलाई।
हस्, त्यहाँ।
अब तपाईँ के जाने, तपाईँ के कहाँ जाने भने
हिँड्नु नि, हिँड्नु हिँड्नु पीडित, हिँड्नु त्यहाँ। हामीले साइबरको अनि एउटा मेरो उ ल्याएको छ, लिएर हिँड्नु।
कस्तो पत्र ल्याउनु तपाईँले?
हिँड्नु त्यहाँ, हिँड्नु त्यहाँ, हिँड्नु हिँड्नु।
नेपाल प्रहरीले ल्याउनुपर्छ पत्र, तपाईँले ल्याएर पर्दैन, पत्र प्रहरीले ल्याउनु पर्यो नि त।
त्यहाँ त्यहाँ छ के, त्यहाँ छ। सर्बिल वाइबालाई हेर पक्रिने भनेर तपाईँले एउटा हालेको थियो नि त्यो स्टार होइन?
नेपाल प्रहरीले पत्र लिएर आउनु पर्यो, प्रहरीज्यूकोमा पत्र पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आउने पत्र, तपाईँले ल्याउने होइन पत्र।
आइसक्यो। ल हिँड्नु हिँड्नु। तपाईँ गएन भने घिसार्छु तपाईँलाई फेरि, तपाईँ गएन भने घिसार्छु फेरि।
तपाईँले घिसार्ने अधिकार कहाँ छ? अधिकार छ यहाँ?
तैँले के बढी बोलेको, तैँले के बढी बोलेको, हाँ?
के हात तपाईँले हाल्नु, म यसरी बस्छु ल।
तैँले के बढी बोलेको? साला तँलाई लाज लाग्दैन?
तपाईँले योभन्दा अगाडि मलाई पनि पिट्नु भएको छ हो, म प्रकाश गुरुलाई ए पाप लाग्छ तपाईँलाई, शर्मिलाज्यू पाप लाग्छ।
प्रकाश भुजेललाई सकाउने मान्छे मेन भनेको तँ होस्, बुझिस्? साला मासाले लिएर हिँड्नु सर, उसलाई लिएर उसलाई लिएर हिँड्नु त।
अनावश्यक नेपाल प्रहरीले अनावश्यक उहाँको कुरा लिएर आएर धर्कपट गर्न पाइन्न, म भन्न चाहन्छु।
त हिँड हिँड,
यो हामी पत्र आउँछ आदरणीय हजुर, किन तपाईँ को हो यहाँ हिँड भन्ने?
त्यो बोलाउनु त आउँछ ल, हिँड हिँड छोडे हिँड। तँ को हो यहाँ? म जे पाइ त्यही बोलिने।
तपाईँले मुख खोल्नु,
तँ को हो? सामाजिक सन्मान तँ बोली को हो तँ?
तपाईँले योभन्दा अगाडि मलाई भिडियो मलाई पिट्नु भएको छ, त्यही आधारमा तपाईँलाई मुद्दा लाग्छ।
पिट जा, तैँले माफी मागेको होइन?
हेर्नु,
साला ठग मासर हो हो, तँलाई कुट्ने होइन।
तपाईँले योभन्दा अगाडि मलाई पिट्नु भएको छ खुलेआम, एउटा अशक्त एउटा अपाङ्गलाई हेर्नुहोस्, किन तपाईँको दादागिरी चल्दैन यहाँनिर?
यसलाई लिएर हिँड्नु सर, अहिले मेरो हात फाल्नु फेरि।
म प्रहरीज्यूलाई सम्मान गर्छु, पत्र प्रहरी चौकीमा पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आएको। भन्नु सुन्नु,
यहाँ निवेदन चाहिँ
झगडा गर्नु अहिले को आयो भन्नु न, को आयो झगडा गर्नु? म एउटा व्यवहारिक छ, तपाईँको 70 जिल्लाको व्यवहारिक छ, लास लिएर यहाँ आएको छु, मलामी आएको छु, म सहयोग गर्न आएको छु म। भन्नु, समाउन लिएर हिँड्नु तपाईँहरूले, मैले समाउन्न कुन तरिकाले समाउनु? आधार चाहियो नि त, कुन आधार चाहियो? चाहियो नि के एउटाले बाटो हिँड्ने बडुवाले एउटा पत्र ल्याउँदैमा तपाईँले समाउन मिल्छ?
हेर्नु न, पत्र छ यार। तैँले कसलाई बर भनेको?
तपाईँ यता बडुवा, के
तैँले कसलाई? तैँले बर भनिस् मलाई?
बाटो हिँड्ने बडुवालाई एउटा पत्र ल्याएर हुन्छ?
त्यसले
के तपाईँले हान्नु अझै हान्न, म हात हाल्दिनँ, हात हाल्ने उहाँ हो, म हात हाल्ने।
तँलाई मैले बर भनिस्? तैँले किन यसले मलाई किन बर भनिस्? तैँले मुख छाने होइन?
बाटो हिँड्ने बडुवाले ल्याएर पत्र दिएर यहाँ मलाई पक्राउ गर्नु मिल्छ?
सर हो कि भन् त?
यो बाटो हिँड्ने बडुवा हो, जे पनि बोल्ने। के बाटो हिँड्ने बडुवा के?
के अरे बाटोमा हिँड्ने बर अरे? दाइ सर, त्यसले मुख समाएर बोल्छ त्यसले?
तपाईँले म हेर्नु, यही मैले हात हालेको छैन, म पनि हात हाल्नु, फेरि हात हालिरहेको भएको हेर्नुहोस्,
सर हेर्नु, त्यसले मलाई मुख छाने। यसलाई लिएर हिँड्नु। बाटोमा हिँड्ने बर भन्यो सर।
बाटो हिँड्ने बडुवाले तपाईँ सुन्न, म त राम्रो हो, सुन्न मलाई, सुन्न मलाई हात हाल्दा उहाँ पपुलर हुन्छ क्या।
भिडियो गर्ने
अब भाइरल हुन के नपाएपछि नरनाथ गौतमलाई पिट्ने अनि भाइरल हुने, तपाईँको काम त्यही हो होइन?
त्यस्तोलाई अपाङ्गलाई पिटेर मलाई हुँदैन। ए भाइ आइदिन पर्सन समात्यो पुलिसले, आइदिन।
ठिक छ, तपाईँको काम त्यही हो क्या, केही छैन। म आउँछु नि, आउँछु म। कुरा के हो क्या, पछाडि जान्छु नि म।
तर त सल्लाह गरेर राखेको छ प्रकाश।
के सल्लाहकार, के प्रकाश सल्लाहकारको प्रहरीले।